फेरि पनि सम्पूर्ण हाम्रा मिडियाका सदस्यहरूलाई स्वागत जनाउन चाहन्छु भारतीय जनता पार्टी दार्जिलिङको नयाँ कार्यालयमा। र आज भारतीय जनता पार्टीको दार्जिलिङ नयाँ कार्यालयको उद्घाटन पनि भर्खरै सम्पन्न भयो र यो कार्यालय खालि कार्यकर्ता या संगठनका लागि मात्रै होइन, यो कार्यालयले चाहिँ बताउँछ जुन दार्जिलिङप्रति प्रतिबद्धता छ भारतीय जनता पार्टीको त्यो दर्शाउँछ। र सँगसँगै यो कार्यालयले जुन दार्जिलिङदेखि दिल्लीसम्मको एउटा ब्रिजको पुलको काम पनि गर्नेछ। पार्टी र संगठनका कार्यहरूका साथसाथमा जति पनि केन्द्र सरकार मोदीजीको नेतृत्वमा स्किमहरू छन् त्यसलाई पनि प्रोत्साहन गर्ने आउँदो समयमा यो कार्यालयले एउटा ठुलो सहायता दिने गर्छ। र यो कार्यालय खालि पार्टीको कार्यालय मात्रै नभएर हाम्रो समाजलाई, हाम्रो जातिलाई, हाम्रा सम्पूर्ण जनतालाई अझै सशक्त बनाउने, मजबुत बनाउने, सङ्गठित राख्ने र एकत्रित राख्ने पनि कार्य गर्नेछ। र सम्पूर्ण भारतीय जनता पार्टीका कार्यकर्ता लगायत नेतृत्वगणलाई यस पार्टीको नयाँ कार्यालयका लागि धेरै बधाई टक्राउन चाहन्छु। र यो कार्यालय शुभ होस् है, र कार्यालयले गर्दाखेरि यहाँका जनताले, जनमानुसले धेरै फाइदा होस् भन्ने अपेक्षा राख्दै अरू तपाईँको केही छ भने अब
राजुजी, अलि मेरो प्रश्न गर्न चाहन्छु, अलिकति लामो हुन्छ होला, कृपया सुनिदिनु होला है।
हजुर
तपाईँले बारम्बार भनिरहनु भएको छ दार्जिलिङ पहाड तराई डुवर्सलाई मिलाएर केन्द्र सरकारले केही न केही त दिन्छै भन्ने तपाईँलाई जुन आश्वासन दिएको छ है, त्यो कुरा तपाईँले भनिराख्नु भएको छ र त्यसै विषयलाई लिएर अपोइन्ट गरेको इन्टरलोकेटरसँग तपाईँको भेटघाटमा तपाईँले त्यही कुरा भन्नुभयो, एकदमै राम्रो बातचित भयो र केही न केही दिन्छ भन्ने कुरा तपाईँले आश्वस्त गर्नुभयो।
हजुर हजुर।
तर यति चाहिँ एउटा कन्फ्युजन रह्यो कि बङ्गालभित्रको व्यवस्था दिन्छ कि बङ्गाल बाहिरको व्यवस्था दिन्छ, त्यो बुझ्न सकिएन है। र तपाईँभन्दा अगाडि भाजपाकै विधायकले भेट गरेर उहाँले सिक्स सेड्युल माग्नुभयो है, र त्यो पछि विमल गुरुङज्यू जानुभयो भेट्नु उहाँलाई, इन्टरलोकेटरलाई, उहाँले भन्नुभयो छुट्टै राज्य गोर्खाल्यान्डको माग राख्नुभयो होइन।
ए यति लामो सोध्नु मै बिर्सिन्छु के सोध्नुभयो। ए एक एकवटा गर्दै सोध्नु न, म सबैको उत्तर दिन्छु, नआत्तिनु, पुरा टाइम छ आज मसँग। फर्स्ट भन्नु त के भन्नुभयो पहिले?
विमल गुरुङज्यूको कुरा सकौँ त है। विमल गुरुङज्यूले भन्नुभयो उहाँलाई भेटेर कि उहाँले छुट्टै राज्य गोर्खाल्यान्डको माग राख्नुभयो, यदि गोर्खाल्यान्ड हुनु सक्दैन भने युनियन टेरिटोरी दिएको हुनुपर्छ भनेर उहाँले माग राखेको बताउनु भयो। तर फेरि गृहमन्त्रीले उहाँलाई जिटिआरको प्रपोजल अगावै दिइसकेको पनि बताउनु भयो। त्यो कन्फ्युजन भयो नि,
पुरा कन्फ्युजन, तपाईँ मात्रै होइन म पनि कन्फ्युज भइसकेँ।
अनि उहाँले त्यसै भन्नु।
अनि जनता त यसै कन्फ्युज हुन्छै हुन्छ। त्यही भएर सम्पूर्ण जनसाधारणलाई म बताउन चाहन्छु, कन्फ्युज नभइदिने है। सबैले यो लोकतन्त्रमा आफ्नो आफ्नो कुराहरू राख्न पाउँछन्, सबै स्वतन्त्र छन् र सबै ज्ञानी बुद्धिमान पनि छन् र कसैको बात म काट्न पनि चाहन्न। र त्यही भएर सबैको मनमा जे पनि छ त्यो कुरा खुलेर राख्न पाउन् भनेर इन्टरलोकेटरले बेग्लै बेग्लै सबैलाई भेटेको पनि हो। कुनै पनि बैठकमा म कसैका साथमा त्यहाँ संलग्न या बसेको थिइनँ। मैले आफ्नै हिसाबले आफ्नो कुरा राखेँ, विधायकले आफ्नो राखे, अरू पार्टीका नेतृत्वहरूले आफ्नो आफ्नो कुरा राखे, अरू विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले पनि आफ्नो कुरा राखे। यो फर्स्ट भिजिट मात्रै थियो, अझै उहाँ फेरि 13-14 तारिक आउनु हुँदैछ र अझै पनि धेरै जनसाधारणले उहाँलाई भेट्ने कार्यक्रमहरू छ। म सम्पूर्ण सबैलाई भन्न चाहन्छु, जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ। एउटा स्पष्ट कुरा भन्न चाहन्छु, एउटा पश्चिम बङ्गालको एसेम्ब्लीको कुनै प्रकारको समाधान हुँदैन। भारतको जुन संविधानको किताब हाम्रा पुर्खाहरू पनि त्यो किताब बनाउँदा, संविधान बनाउँदा थिए, त्यसमा आफ्नो उपस्थिति जनाएका थिए। भारतको संविधानको अन्तर्गत त्यो समाधान हुनेछ। अब तपाईँले जति पनि कोट्याए पनि मेरा मुखबाट मरिगए पनि तपाईँले हेडलाइन पाउनु हुँदैन, तर विश्वास राख्नुहोस्, यो एउटा प्रक्रिया हो। सायद इन्टरलोकेटरको खाँचो थिएन पनि होला, म फेरि भन्न चाहन्छु, किन भन्दा 21मा पनि 23मा पनि हाम्रो ट्राइपार्टाइट टक बोलाएकै हो, केन्द्र सरकारले केही गर्छु नै भनेर बोलाएको हो।
र केन्द्र सरकारले इन्टरलोकेटर एपोइन्ट गरेको पनि कुनै खेलाची होइन, किनभने आफ्नो आकांक्षाको माग राख्ने त भारतवर्षमा धेरै समुदायहरू, धेरै क्षेत्रफलहरू छन्, भए तापनि दार्जिलिङलाई नै लिएर इन्टरलोकेटर एपोइन्ट गरेको त्यसको पछाडि धेरै ठुलो एउटा कारण छ। ती सबै कुराहरू सायद स्पष्ट रूपले यसरी मिडियामा बोल्न पनि अहिले मलाई मिल्दैन होला, किनभने म त अर्को के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ दार्जिलिङमा मिडियाका साथीहरूलाई भनेर त्यसको समाधान हुने होइन, त्यसको समाधान जहाँ हुने हो त्यहाँ बारम्बार त्यो कुरा म राखिराखेको छु। फेरि पनि जनसाधारणलाई भन्न चाहन्छु, कम्तीमा पनि जे पनि समाधान हुन्छ त्यो संविधानको जुन त्यसमा समाधान छ त्यसको अन्तर्गतै हुन्छ। अहिले त्यति मात्रै बुझ्दा सायद मलाई लाग्छ उचित हुन्छ होला।
हुन त जतिले पनि भेट्यो नि सबैले गोर्खाल्यान्डकै कुरा राख्नु भयो है, तर दार्जिलिङको एउटा पार्टी जो चाहिँ छ सिक्किम विलयसँग उहाँले काम गरिराख्नु भएको छ, उहाँहरूले सिक्किम विलयको कुरा राख्नुभयो, त्यहाँनिर बाहिर आएर भन्नुभयो कि केन्द्र सरकारको सोच चाहिँ यदि छुट्टै राज्य हुन्छ भने यहाँको मानिसहरू चाहिँ नेपालसँग मिल्छ भन्ने होमा हैसे मिलाएको इन्टरलोकेटरले केही कुरा चाहिँ यहाँ बुझाउन आएको भनेर उहाँले भन्नुभयो नि, के हो त्यो चाहिँ?
हेर्नु, गोर्खा राष्ट्रभक्त हो है, राष्ट्र विरोधी टिप्पणी गर्नु मिल्दैन है। कसले के भनौँ भित्र भनेन त्यसको केही हामीहरूसँग त्यो उदाहरण त छैन है। अब तर हामीहरूले इन्टरलोकेटरलाई भेट्यौँ भनेर आफ्ना हिसाबले मलाई जे ठिक लाग्छ है, इन्टरलोकेटरको नाम त्यसमा गाभेर त्यसमा केन्द्र सरकारको नाम हालेर त्यसरी मलाई लाग्छ त्यो भन्ने कुरा उचित होइन। किनभने जुन सेन्सिटिभ रिजनमा बसेर जुन सेन्सिटिभ कुराको समाधान हामीहरू गर्न चाहँदैछौँ, म सबैलाई भन्न चाहन्छु तपाईँले केही योगदान दिन सक्नुहुन्छ भने दिनुहोस्, बिगार्ने काम चाहिँ नगर्नुहोस्। बल्ल बल्ल धेरै लामो समय बादमा आएर एउटा समाधानप्रति हामीहरू बढ्दैछौँ है, एउटा सकारात्मक पहल हो, त्यसलाई है बिगार्ने काम चाहिँ नगरिदिनुहोस्। र कहिल्यै पनि राष्ट्रभक्त गोर्खाले, भारतीय गोर्खाले है त्यस्तो देश विरोधी खालको टिप्पणी र बयानबाजी चाहिँ उचित होइन मलाई लाग्छ।
त्यो चाहिँ तपाईँले बिगार्नको लागि दिएको बयान नै बुझ्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि जिम्मेदार व्यक्तिले त्यो प्रकारको बयान आएर मिडियामा त्यसरी राख्दैन भन्ने मेरो अडान हो। अब कसैले राख्दैछ भने म नराख्नु भनेर रोक्न त सक्दिनँ,
उहाँले राखेको होइन, केन्द्र सरकारको सोच चाहिँ यस्तो छ भनेर बताए।
गलत हो एकदम, त्यसको म घोर निन्दा गर्छु, बुझ्नुभयो नि। केन्द्र सरकारको सोच त्यो होइन। अनि उहाँले चाहिँ कसरी जानेका छन् केन्द्र सरकारको सोच कस्तो हो भनेर? मलाई थाहा छ नि केन्द्र सरकारको सोच कस्तो छ भनेर। केन्द्र सरकारका भारतका गृहमन्त्री आएर त म भन्दा बेसी राष्ट्रभक्त यो गोर्खा जाति हो भनिसकेपछि सोच के हो त्यहाँबाट पो बुझ्नुपर्छ त। कुनैले कसैले गएर इन्टरलोकेटरलाई भेटो अनि बादमा बाहिर आएर बयान दियो अनि त्यही भारत सरकारको सोच हो भन्ने यो मिल्दैन।
गृहमन्त्रीले हिजो अस्ति भन्नुभयो त टिएमसी सरकारलाई एउटा आरोपै गर्नुभयो कि पहाडहरू कतिवटा काट्नु खोज्दैछ, त्यो हामी हुनु दिँदैनौँ भन्ने कुरा पनि गर्नुभयो नि।
यो त जनसाधारणलाई थाहा छ नि, पहाडमाथि कति अन्याय र अत्याचार टिएमसी सरकारले गरेको छ, गोर्खालाई कसरी लडाउन र मास्न र मार्न प्रयास गरेको त्यो हामीहरू सबैलाई थाहा छँदैछ। र आज जुन प्रकारको हेपाई या हामीहरूप्रति जुन दृष्टिकोण छ टिएमसी सरकारको, त्यसको खुलासा उहाँले गर्नु।
अनि उहाँले त पहाड काटिनु दिँदिनँ भन्ने भयो, जस्तो बयानै स्पिचै दिनुभयो नि,
तपाईँहरू कहाँबाट सुन्नुहुन्छ? म त ती मञ्चमै थिएँ त।
त्यो स्पिचमै छ, अनि स्पिचमै भन्नुभएको छ उहाँले।
अनि पहाडलाई काटिने दिँदैन, पहाडलाई मजबुत राख्छु, पहाडलाई समृद्ध राख्छु भनेको के राम्रो होइन? अब त्यसको हेर्नुहोस्, तपाईँ जेसुकै अर्थ लगाउनुहोस्, तपाईँले हेर्नुहोस् एउटा मिडिया हाउसबाट तपाईँले जे अर्थ लगाउन चाहनुहुन्छ लगाउनुहोस्, त्यही अर्थका बर्थका कुराबाटै हामीहरू कैयौँ सालदेखि हामीहरू घुमिरहेका छौँ, बुझ्नुभयो नि।
अनि बुझ्दा त बङ्गालबाट काटिनु दिँदैन भनेपछि
त्यो सबै केही पनि होइन। केन्द्र सरकार हाम्रो समस्याको समाधान होस् भन्नेप्रति सिरियस छ, त्यही भएर इन्टरलोकेटर एपोइन्ट भएको।
यो जुन चाहिँ तपाईँको यो जुन चाहिँ अफिस छ होइन, यो अफिस फेरि इलेक्सन यति सालमा अफिस कहीँ खोल्नु भएको थियो, त्यो त एलायन्स पार्टीहरूसँग थियो, तर यो पालि चाहिँ जरुरत के पऱ्यो त?
त्यस्तो होइन, यस्तो हो नि, भारतीय जनता पार्टीको हर जिल्लामा एउटा जिल्लाको कार्यालय हुन्छै हुन्छ, बुझ्नुभयो। अनि कल्याण देवानजी उहाँ कालिम्पोङको हुनुहुन्थ्यो, उहाँ जिल्ला अध्यक्ष हुँदाखेरि उहाँको सुविधा हेरेर हामीले कालिम्पोङमा कार्यालय पहिलेदेखि नै थियो, 5 सालदेखि नै। अब सञ्जीवजी दार्जिलिङको हुनुहुन्छ है, सञ्जीवजीलाई सजिलो हुन्छ भनेर यो पालि तपाईँको कालिम्पोङको त कार्यालय छँदैछ, थप दार्जिलिङमा पनि यो कार्यालयको स्थापना। सुटुके भने होला नि तपाईँले।
कि होइन, एकदम प्रेस बयान दिनुभएको छ, उहाँले भन्नुभएको छ कि तपाईँले यो यो विधायक चुनाव अगाडि, विधानसभा चुनाव अगाडि चाहिँ गोर्खाल्यान्डको मेनिफेस्टोमा हाल्यो भने उहाँहरू चुनाव लड्दैन,
धेरैचोटि हालेको त, 19मा पनि हालेको, 21मा पनि हालेको, बुझ्नुभयो नि।
त्यही नभएर होला नि फेरि उहाँले पनि च्यालेन्ज दिनु।
होइन, उहाँले च्यालेन्ज दिइराख्नु पर्दैन नि, उहाँ यसै पनि हार्ने हो। न्यु खोजेको भने लड्दै नलड्नु, लडे पनि उहाँले हार्ने हो, यो स्पष्ट छ। अनि सायद नलड्नका लागि कुनै बहाना खोज्नु भएको होला उहाँलाई। म एकदम तथास्तु शुभकामना दिन चाहन्छु।
तपाईँ पनि विधायक चुनाव लड्नुपर्छ भन्ने हल्ला छ नि।
हल्ला त अब धेरै छ नि, अहिले तपाईँसँग कति हल्लै हल्ला रहेछ, बुझ्नुभयो नि। त्यस्ता हल्ला चल्दै गर्छन्। हेर्नुहोस्, मेरो अडान स्पष्ट छ, मैले गरेको राजनीति मेरा जातिका लागि, मेरा क्षेत्रका लागि, मेरा जनताका लागि हो। मैले चुनाव लड्नुपर्छ या चुनाव लड्नका लागि राजनीतिमा म छुइनँ। दार्जिलिङ तराई डुवर्सको जनताको म ऋणी छु, त्यो ऋण ब्याज समेत मैले चुक्ता गर्नु छु। यो हामीहरूका लागि एउटा अवसर हो, सबै कुरा मिलेर आएको छ, बुझ्नुभयो नि। अनि पहिलोचोटि यहाँ खाटी गोर्खा पनि सांसद हाम्रो क्षेत्रले पाएको छ र मेरा लागि समाजलाई सङ्गठित गर्ने, मजबुत बनाउने, समृद्ध बनाउने र यहाँको स्थायी समस्याको समाधान खोज्ने म त्यतापट्टि छु। अनि मलाई आफै चुनाव लड्न त्यति रहर लाग्दैन। हेर्नुहोस्, 5 सालमा चुनाव आउँछ, लड्नै पर्यो। तर यसपालि म चाहन्छु जति पनि गोर्खा बहुल क्षेत्र छन्, 11-12वटा तपाईँको सिट नर्थ बङ्गालमा छन्, सबैतिर हाम्रो ज्यादा से ज्यादा गोर्खा क्यान्डिडेट होस् र गोर्खा हाम्रा युवा साथीहरू जितेर विधानसभामा जाउन् र यहाँको समस्याको समाधान गर्नेमा आफ्नो योगदान दिउन् भन्न चाहन्छु।
यसपालि के गठबन्धनमा जानुहुन्छ कि तपाईँहरू सिङ्गो उठ्नुहुन्छ?
हेर्नु, अहिलेसम्म हामीहरू गठबन्धनमै छौँ, म त त्यसैका पक्षमा छु। मैले अस्ति पनि भने, गठबन्धन खालि चुनावलाई हेरेर मात्रै होइन, गोर्खा जातिलाई एक र सङ्गठित राख्नका लागि हामीले गठबन्धन गरेको हो। किनभने समाजमा टुक्रा टुक्रा भएर बस्नुभन्दा एकमुष्ट भएर मजबुत बन्यो भने अरू कसैलाई हल्लाउन सक्दैन, भोलि केन्द्रले पनि हल्लाउन सक्दैन, राज्यले पनि हल्लाउन सक्दैन। त्यही भएर मोटो बलियो दरिलो भएर बस्नु पर्यो। त्यो मेरो प्रयास हो है। अब भविष्यमा के हुन्छ त्यो त म आजै तोकेर भन्न सक्दिनँ, तर धेरैले भन्ने गर्छन् यो रिजनल पार्टी मासो, रिजनल पार्टी हुनुपर्छ भनेर। अहिलेसम्म त रिजनलले त गरिरहेछौँ हामीले, बुझ्नुभयो नि। अनि भारतीय जनता पार्टी पनि कुन चाहिँ पाकिस्तान र अमेरिकाको पार्टी हो, भारतकै पार्टी हो, बुझ्नुभयो। अनि यहाँ विधायक यहीँका हुन्छन्, यहाँ सांसद यहीँका हुन्छन्, कोही तपाईँको गुजरातदेखि, बिहारदेखि, मध्य प्रदेशदेखि आएर त यहाँ चुनाव लड्ने होइनन्। जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू यहीँका हुनुहुन्छ, दार्जिलिङका खाँटी नागरिक हुनुहुन्छ र एउटा भ्रम मात्रै हो। तर म फेरि पनि भन्न चाहन्छु, हामीहरू जसरी अहिले सङ्गठित थियौँ, सङ्गठित भएरै गयौँ भने त्यो समाजलाई पनि त्यसले अलिकति बल दिन्छ र हामीहरू मिलेर लड्यौँ भने चाहिँ हामीहरूको समाधानलाई पनि त्यसले एउटा पोजिटिभ असर पुर्याउँछ र मिलेर हामीहरू नेताहरू बस्यौँ भने पनि जनतालाई पनि एउटा मोटिभेसन हुन्छ, ए यिनीहरू मिलेर बस्दा रहेछन्, ठिकै रहेछ, हाम्रो जाति सही रास्तामा जाँदै रहेछ भन्ने एउटा जनतालाई एउटा विश्वास पनि हुन्छ।
सुन्नुहोस् न राजुज्यू, के अरे गोर्खा जनमुक्ति मोर्चा यसपालि चुनावमा लडेन भने डिलिस्ट हुने उनीहरूको सम्भावना छ नि।
त्यो त मैले क्यालकुलेट गरेको छुइनँ। हेर्नुहोस्, त्यो त उहाँहरूलाई नै तपाईँले सोध्नुपर्छ, किन भन्दा जिजिएमको म प्रवक्ता त होइन, जिएनएलएफको पनि हिजो अस्ति त्यस्तो भइरहेछ। तर म चाहन्छु हामीहरूसँग जति पनि गठबन्धनका साथीहरू हुनुहुन्छ है, सबैलाई समेटेर जे गर्दाखेरि उहाँहरूको सिम्बल पनि बाँच्नु पर्यो, पार्टी पनि बाँच्नु पर्यो है, अनि सँगसँगै तपाईँको विधायक पनि जित्नु पर्यो र सबैलाई समेटेर म काम गर्नेको पक्षमा छु। अनि यो जुन बार बार हाम्रा टिएमसीसँग संलग्न भएका टाँसिएका भनौँ, जे भने पनि भन्दा भयो, उहाँहरूले बार बार यो रिजनलको कुरा गर्नुहुन्छ। तर हाम्रो हेर्नुहोस्, हामीले रिजनलिजमको कुरा किन गर्दैछौँ? हाम्रो आकाङ्क्षा, हाम्रो सपना र हाम्रो जनताले चाहेको त्यसको पूर्ति होइन। त्यो पूर्ति गर्न त खालि भारतीय जनता पार्टीले नै सक्छ। भारतीय जनता पार्टीले गर्दा दार्जिलिङ तराई र डुवर्स समृद्ध हुन्छ। भारतीय जनता पार्टीले गर्दाखेरि गोर्खा जाति मजबुत हुन्छ। भारतीय जनता पार्टीले नै हाम्रो एसपिरेसन, हाम्रो चिरानीको सुरक्षा र रक्षा गर्न सक्छ, त्यो पनि भन्न चाहन्छु।
यो यहाँको मुद्दा फत्ते हुनको लागि नि दार्जिलिङ पहाडको एमएलए सिट मात्रै जित्नु जरुरी छ कि बीजेपी सरकारलाई डल्लै बङ्गालै जित्नु हुन्छ?
डल्लै बङ्गालले जित्न जरुरी छ नि। हेर्नुहोस्, दुई तिनवटा कारण छ।
अनि बङ्गाली जितेन भने हुँदैन फेरि।
हेर्नुहोस्, तपाईँ खालि होइन, त्यस्तो बात होइन। अब त तपाईँ त अहिले यो हाइपोथेटिकल कुरा नगर्नुहोस् न, म क्रमैसँग आउँदैछु नि। एउटा त बङ्गाल जित्न जरुरी छ बङ्गालका लागि, किनभने यो धेरै सिमानामा टाँसिएको यो राज्य हो। बङ्गाल जित्नु छ देशका सुरक्षाका लागि, बुझ्नुभयो नि? बङ्गाल जित्न छ। जसरी रोहिङ्ग्यास र तपाईँको घुसपेटीहरू काँडे तार काटेर छिर्दैछन्, तिनीहरूलाई रोक्नका लागि बङ्गाल जित्न छ। हाम्रा युवा समृद्ध सशक्त हुन् भनेर आज पलायन गरेर बाहिर जानु पर्दैछ। बङ्गाल जित्नु छ। हाम्रा युवाहरूले आफ्नै स्थानीय स्थानमै काम पाउन् भनेर बङ्गाल जित्नु छ र बङ्गाल देशका लागि पनि जित्नु छ, बङ्गाल गोर्खा जातिका लागि पनि जित्नु छ। यस्तो बङ्गालको सरकार तपाईँ आफै भन्नुहोस्, आज हेर्नुहोस् यहाँ खालि रोहिङ्ग्यास र घुसपेटीका लागि आफ्नो कुर्सी बचाउनका लागि, सत्ता बचाउनका लागि मात्रै शासन गरिरहेका छन्। आज न बङ्गालीको कुरा गरेका छन्, न राजवंशीका कुरा गरेका छन्, न तपाईँको गोर्खाको कुरा गरेका छन्। कुरा कसको गर्दैछन्? खालि एउटा समाजको। र त्यो समाजको नाम लिएर चाहिँ आज जुन तुष्टिकरणको राजनीति हुँदैछ, त्यो राजनीतिले त न बङ्गालको भलो हुँदैछ न दार्जिलिङको भलो हुन्छ।
बङ्गाल बिजेपीले सपोर्ट गर्छ गोर्खाल्यान्ड,
त तुष्टिकरणको राजनीति गर्दा एउटा समाजले ताली बजाउँछ, अरू खाली हाल्छ।
बङ्गाल बिजेपीले सपोर्ट गर्छ गोर्खाल्यान्ड।
के चिज? म छु नि बङ्गाल बीजेपी भन्दा त्यसमा राजु बिष्ट पनि छ नि। मेरा जातिका लागि जे अडान लिनुपर्छ त्यति त मुटु भएको मान्छे हो नि, किन भन्दा खुन त मेरो पनि गोर्खाकै हो।
विश्वास गर्नु
गर्नु, एकदम गर्नुहोस्, हेर्नुहोस्, विश्वास गर्नुहोस्। म फेरि पनि भन्छु, मैले मेरा लागि राजनीति गरेको होइन। मेरा जातिलाई कसैले पनि हेप्न पाउँदैन, मुठी देखाउन पाउँदैन, मुक्का देखाउन पाउँदैन। तर म त्यो शब्द भन्दिनँ, समय आजन त देखाइदिउँला।
यसलाई त नि म त नि ए पर्खे।
पर्खे पर्खे पर्खे।
अम्बो गुरामा नानी अरे, गुरामा नानी भनेपछि चाहिँ म के चिङ्ना कि अन्डा?